नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफलमा रहेको लाइसियम मोडल स्कुलको प्राङ्गणमा रहेको छु र आजबाट लाइसियम मोडल स्कुलले साताव्यापी रूपमा वार्षिक खेलकुद सप्ताह सुरु गरेको छ र खेलकुद सप्ताह कस्तो रहने, विशेष गरी कस्ता खेलहरू खेलाइने र विजयी विद्यार्थी तथा टिमलाई कसरी पुरस्कृत भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लाइसियम मोडल स्कुलका फाउन्डर प्रिन्सिपल राजेन्द्र थपलिया सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब आजबाट खेलकुद सप्ताह सुरु गर्नुभएको छ, कसरी सुरु गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ सर?
हाम्रो यो आजबाट यो आयोजना गरिएको यो खेलकुद सप्ताह अथवा हामीले एउटा चाहिँ खेलकुद पर्व पनि भन्ने गर्छौँ, एउटा मेलाकै रूपमा हामीले यसलाई चाहिँ मनाउँदै आएका छौँ। र यो आजबाट सुरु भएर हामीले 3 दिन र यो थर्सडेसम्म, ट्युसडेदेखि थर्सडेसम्म हामीले चाहिँ यो सुरु गर्दैछौँ। र यसमा हामीले इन्टरनल रूपमा नै हामीले हाम्रा व्यवस्थापन समितिका अध्यक्ष, सञ्चालन समितिका अध्यक्ष लगायत हाम्रा अभिभावक प्रतिनिधिज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू लगायत हाम्रा केही अन्य अतिथिहरू साथमा विद्यार्थी भाइ बहिनीसहित हामीले चाहिँ यो कार्यक्रमको औपचारिक रूपमा चाहिँ उद्घाटन गरेर सुरु गर्दैछौँ सर। भर्खरै गरिरहेका छौँ।
विशेषतः आज औपचारिक उद्घाटनका बीच खेलकुद महोत्सवै भनौँ सर, उद्घाटन गर्नुभएको छ, विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
हजुर हजुर हजुर। होइन, यो हामीले हाम्रो जुन एकाडेमिक क्यालेन्डरमा पनि हरेक वर्ष मेन्सन गर्ने गरेका छौँ यो खेलकुद भनेर। यो चाहिँ हाम्रो एक हप्ता अगाडि थियो जुन एकाडेमिक क्यालेन्डर अनुसार हाम्रो इन्टरनल विविध कारणले गर्दाखेरि हामीले एक हप्ता पछाडि सार्यौँ र बच्चाहरू चाहिँ एक हप्ता अघिदेखि नै एकदम एक्साइटेड भएर सर कहिले के भनेर क्लास टिचर मार्फत र प्यारेन्ट्सहरूको समेत इन्क्वायरी आइरहेको अवस्था थियो। धेरै एक्साइटेड छन् सर, बच्चाहरू गेमको लागि धेरै उत्सुक देखिन्छन्।
विशेषतः स्कुलमा यतिखेर खेलकुदका गतिविधिहरू लगभग धेरै ठाउँमा भएको हामीले देख्न सक्छौँ, यो समय नै अनुकूल किन सर?
होइन, यो कस्तो हुँदो रहेछ भने अब तपाईँको असार साउन अलिकति झरी बर्खाको टाइममा आउटडोर गेमहरूलाई अलिकति अनुकूल नहुने, त्यसपछि चाडपर्व सुरु भयो र चाडपर्वको तुरुन्तै अब लामो समय पढाइ ग्याप भएको अवस्था पनि हुने भएले केही समय पढाइ लेखाइलाई पनि जोड दिउँ भन्ने एउटा त्यो पनि एउटा धारणा भयो। त्यस पछाडि पनि यो पनि तपाईँको चाहिँ अब कमिङ सेसनलाई पनि अलिकति हामीले टार्गेट गरेर र यसको क्लोजिङ अन्तिममा यस समय अब तपाईँको जाडो गर्मीको पनि ठिक ठिकै दुइटैको एउटा चाहिँ मिडियम एउटा सङ्गम जस्तो चाहिँ भएको अवस्था भएर यसलाई चाहिँ हामीले यो समय चाहिँ अनुकूल ठानेका छौँ सर।
अब लाइसियम मोडल स्कुलको हकमा कुराकानी गर्नुपर्दाखेरि खेलकुदलाई कतिको प्राथमिकतामा राख्नुहुन्छ यहाँहरू?
होइन, यो अहिले हामीले मात्रै नभएर इभन यो नेपाल सरकारले पनि अहिले मैले बुझ्दै आएको छु खेलाडीहरूलाई अलिकति विभिन्न तरिकाले प्रोत्साहन गर्दै आइरहेको अवस्था छ र ती कुरालाई पनि मध्यनजर गर्दै हामीले पनि के गर्दैछौँ भने यो अभिभावकज्यूहरूको चाहना पनि कस्तो हुँदो रहेछ भने विद्यालय भनेको चाहिँ मेरो विद्यार्थीको पढाइ लेखाइको मात्रै नभएर सम्पूर्ण विकासमा चाहिँ यसले जोड दियोस्, सबैपट्टि चाहिँ ध्यान दियोस् भन्ने चाहिँ चाहना रहने र हुँदै आइरहेको र त्यो कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो एकाडेमिक क्यालेन्डरमा पनि विभिन्न गेमहरू यसलाई चाहिँ हामीले एउटा पर्वको रूपमा हामीले यो 3 दिनसम्म मनाए तापनि हिजोको दिनमा पनि हामीले पढाइ लेखाइको साथसाथै यसलाई पनि हामीले उत्तिकै प्राथमिकता दिँदै अब समयअनुसार हामीले अगाडि बढ्दै आइरहेका छौँ सर। यसलाई चाहिँ
अब खेलकुद भन्ने बित्तिकै आम रूपमा विद्यार्थीहरूको सोचाइ अथवा खेलकुदलाई उहाँहरूले हेर्ने दृष्टिकोण के छ सर, कस्तो ठान्नुहुन्छ?
होइन, पहिला केही समय अगाडिसम्म पनि यस विद्यालयमा पनि केही पर्सेन्ट गार्जेनहरूको चाहिँ गुनासो थियो सर। तपाईँको पढाइ पढ्ने विद्यार्थीले पढ्नुपर्छ सर, फेरि यसरी खेलाउँदाखेरि फेरि बच्चाको ध्यान नै फेरि खेलमा डाइभर्ट हुने हो कि नपढ्ने हो कि भन्ने खालको पनि केही गुनासाहरू आउँथे र ती कुरालाई हामीले बिस्तारै बुझाउँदै र जसले राम्रो खेल्न सक्छ त्यसले राम्रो पढ्नु पनि सक्छ भन्ने कुरा चाहिँ हामीले बच्चाहरूले प्रमाणित गरेर देखाइदिए आफ्नो बाबुआमालाई र आफ्ना छरछिमेकीलाई पनि। त्यसले गर्दा पनि अहिले पछिल्लो आवरमा चाहिँ सबभन्दा ठुलो कुरो टाइम व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्ने हो भने खेलकुदले पढाइलाई चाहिँ ह्याम्पर गर्दैन भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। पक्कै पनि अहिले हामीले चाहिँ जुन पछिल्लो आवरको फिडब्याक हेर्ने हो भने गार्जेनहरू पोजिटिभ नै देखिन्छन्, राम्रो देखिन्छ।
अब हरेक वर्ष खेलकुद महोत्सव मनाउँदै आइरहनु भएको छ, यो वर्ष को सुरुवात आजबाट गर्नुभएको छ, औपचारिक सुरुवात भइसकेको छ सर।
हजुर हजुर हजुर।
विशेष आकर्षण यो वर्षको लागि के के रहनेछ सर?
होइन, अब आकर्षक भनेर हामीले त्यस्तो धेरै फरक त हामीले केही गर्न खोजेको छैनौँ, तर जुन विद्यार्थी भाइ बहिनीहरूले अहिले सिकेका स्किलहरू, जुन गेमहरू, त्यसका नियमहरू भोलिको दिनमा पनि विद्यार्थीहरूले स्कुलबाट पास आउट भएर गइसक्दा पनि उनीहरूले आफ्नो जीवनमा प्रयोग गर्न सकोस् र त्यसलाई गेमलाई पनि एउटा चाहिँ आफ्नो एउटा चाहिँ भनौँ न स्किलको रूपमा अगाडि बढाएर भोलि कतै जीवन निर्वाह गर्ने एउटा बाटो पनि हुनसक्छ कि भन्ने कुरालाई पनि मध्यनजर गर्दै त्यही कुराहरूलाई चाहिँ हामीले फाउन्डेसन बनाउँदै अनि गेमहरू सुरु गरेका छौँ सर।
लगभग कति खेल छन् सर?
हाम्रो सबै लेभलको लागि जोडेर हेर्ने हो भने समग्रमा 35-40वटा गेमहरू छन् साना ठुला गरेर। त्यो विभिन्न लेभललाई हामीले बच्चाहरूको स्तर अनुसार चाहिँ हामीले विभिन्न उसमा चाहिँ डिभाइड गरेका छौँ र 35-40वटा गेमहरू चाहिँ हामीले गर्दैछौँ। त्यसमा विशेष अब हामीले गर्ने भनेको अब आउटडोरमा अलिकति हाउस वाइज गेमहरू छन्, क्लास वाइज गेमहरू पनि गर्छौँ। साना बच्चाहरूको चाहिँ अब कति केही कुरा इन्डोर पनि हुनसक्छ, केही आउटडोर पनि छन्। ती कुरालाई हामीले सबै समग्र रूपमा चाहिँ जोडेर अगाडि बढ्दै आएका छौँ।
अब विजयी विद्यार्थी तथा टिमलाई कसरी पुरस्कृत गर्नुहुन्छ यहाँहरू?
विद्यार्थी भाइ बहिनीहरूलाई एउटा खेल त खेलाइयो, जस्तै हामीले एकाडेमिक पार्टमा हेर्ने हो भने विभिन्न समयमा विभिन्न तरिकाले हामीले पठन पाठन कार्यलाई अगाडि बढाउँदै आइरहेका छौँ र समय समयमा हामीले परीक्षाको मार्फत चाहिँ विद्यार्थी भाइ बहिनीहरूको मूल्याङ्कन पनि गर्ने र त्यही अनुसार प्रोत्साहन गर्दै आइरहेका छौँ। त्यसै गरी यो हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भनेका छौँ भने खेलकुद भनेको पनि, खेल भनेको पनि एउटा एक प्रकारको शिक्षा हो, यसबाट पनि विभिन्न खालको शिक्षा हामीले लिन सक्छौँ भन्ने कुरा हामीले चाहिँ बारम्बार जानकारी गराउँदै आइरहेको अवस्थामा विद्यार्थीहरूलाई हामीले यसबाट चाहिँ गेम खेलिसकेपछि म विजय भइसकेपछि मैले पाउने के त भन्ने पक्कै पनि विद्यार्थीहरूलाई एउटा एक खालको कौतूहलता त छ नै। त्यसको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न सिल्ड, ट्रफी, मेडल र सर्टिफिकेट लगायतका कुराहरूबाट हामीले चाहिँ अभिभावकलाई समेत उपस्थित गराएर प्रोत्साहन गर्ने गर्छौँ सर। त्यसरी गर्दैछौँ।
अब समग्रतालाई हेर्दाखेरि खेलकुद सप्ताह कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
अघि भर्खर मात्रै ओपनिङको जुन समयमा नै विद्यार्थी भाइ बहिनी लगायत केही अभिभावकज्यूहरूको चाहिँ उपस्थित हेर्दा नै यो फरक तपाईँको चाहिँ बच्चाहरूको चाहिँ जुन माहौल एक्साइटेड छन् र टिचर हाम्रो जुन मित्रहरू, शिक्षक शिक्षिका मित्रहरू जो हुनुहुन्छ यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूले पनि आफ्नो जिम्मेवारीपूर्वक काम गर्नु नै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। समग्रमा सबैले आफ्नो जिम्मेवारी वहन गरेर काम गर्ने हो भने यो उत्साहपूर्वक रूपमा चाहिँ सफल हुने मैले अपेक्षा गरेको छु सर।
अब खेलकुद सप्ताह अथवा खेलकुद महोत्सवको आयोजना गरिरहँदाखेरि अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि आयोजना गर्न सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ सर?
आयोजनाको लागि हेर्दाखेरि केही अब्सट्याकलहरू त हुन्छन् नै सर। कतिपय अवस्थामा अब अझै पनि हाम्रो यति धेरै प्राथमिकता दिँदा दिँदै पनि हामीले विभिन्न कार्यक्रम मार्फत अभिभावकज्यूहरूलाई बुझाउँदा बुझाउँदै पनि केही अभिभावकज्यूहरूको गुनासो रहने कुराहरू, अब छर छिमेकीमा अलिकति केही अलिकति डिस्टर्ब भयो कि भन्ने सानातिना कुराहरू पनि, यस्ता कुरा त एउटा सामान्य कुरा भयो। यसको साथसाथै पनि हामीले अब यो म्यानेजमेन्टका कुराहरू, व्यवस्थापन जुन समयको लागि टिचर शिक्षक मित्र लगायत सबैलाई चाहिँ उपस्थित गराएर रेगुलर रूपमा चाहिँ एउटा पर्वको रूपमा हरेक चाहिँ तपाईँको चाहिँ समयमा उपस्थित रहेर चाहिँ काम गराउन केही समस्याहरू त आउँछन् नै। ती कुराहरूलाई पनि हामीले अहिले आफ्नो व्यक्तिगत समस्या अथवा संस्थाको भन्दा पनि एउटा पर्व हो, यसलाई तपाईँ हाम्रो यो सहकार्य गरेरै गर्नुपर्छ र यसलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा त्यति चुनौती नहोला जस्तो चाहिँ मलाई लाग्छ। सहज रूपमा हामीले समापन गर्न सक्छौँ जस्तो अपेक्षा लिएको छु सर।
अब शिक्षा र खेलकुदको सम्बन्ध कस्तो हुनुपर्छ सर?
होइन, यो त एकदम अपरिहार्य नै छ सर। जस्तै विगतमा हामीले जस्तो हाम्रै समयमा हेर्ने हो भने खेललाई धेरै पर राखिन्थ्यो र खेल खेल्दाखेरि बिग्रन्छ, यस खेलले चाहिँ खेल हामीले खेल्ने होइन, नपढ्ने मान्छेले गेम खेल्ने हो भन्ने खालको चाहिँ धारणा थियो। जब अहिले समय ठ्याक्कै एकदमै रिभर्स भइसकेको छ। अहिले हामीले जो विद्यार्थी, अघि पनि मैले भने, जुन विद्यार्थीले खेलमा राम्रो गर्न सक्छ त्यही विद्यार्थीले पनि पोजिसन चाहिँ ल्याइरहेको अवस्था पनि छ, त्यही विद्यार्थी चाहिँ पढाइमा राम्रो हुने अवस्था पनि छ। किनकि खेलले विद्यार्थीको पढाइ लेखाइ साथसाथै बौद्धिक विकास साथसाथै शारीरिक विकासमा पनि मद्दत गर्छ। यी कुराहरूले गर्दाखेरि चाहिँ पक्कै पनि यो चाहिँ अपरिहार्य नै मैले ठानेको छु सर। एउटा जीवनको अर्को पाटा नै रूपमा लिएको छु मैले यो एकाडेमिक लाइनमा। जसरी हामीले हेर्ने हो भने अब अझ एकाडेमिक जुन लेभलमा हेर्ने हो भने विद्यालय लेभलमा त झन् यो अति नै अपरिहार्य छ। किनकि यसमा त साना कलिला बच्चाहरूलाई चाहिँ हामीले विकास गर्दै विभिन्न उनीहरूको चाहिँ विभिन्न क्षेत्रको विकास गर्दै लानुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण रहेको देखिन्छ सर।
अब योजना के छ विशेष गरी अब यो शैक्षिक सत्रको उत्तरार्धमा यहाँहरू आइसक्नु भएको छ, अब यो मानेमा अब के योजना के रहन्छ सर?
अब हो, अहिले त अब मुख्य हामीले अब यो केही दिन त खेलकुदलाई नै हामीले विशेष जोड दिनेछौँ र यसलाई समापन गरिसकेपछि अब नजिकै गरेको हाम्रो सरस्वती पूजालाई पनि हामीले एउटा चाहिँ एउटा पर्वकै रूपमा सधैँ वार्षिक रूपमै मनाउँदै आइरहेका छौँ। त्यसको लागि हामीले केही तयारी गरिसकेका छौँ र यहाँ विद्यालयमा आयोजित हुने पूजा र त्यस दिनै हाम्रो एउटा सानो एक्जिबिसन पनि छ प्री प्राइमेरी लेभलको र त्यस दिनै फेरि हामीले देश टाइममा चाहिँ हाम्रो विद्यार्थी भाइबहिनीहरू कक्षा 8मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको भोकेसनल विषयको लागि चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ प्र्याक्टिकल गरेरै विद्यार्थीहरूले सिक्नुपर्छ भन्ने कुरालाई पनि मध्यनजर गर्दै त्यो दिन हाम्रो विद्यार्थी भाइ बहिनीले विभिन्न प्रकारहरूको कुकिङ कम्पिटिसन पनि हामीले राखेका छौँ र विभिन्न कार्यक्रम अन्तर्गत हामीले चाहिँ सरस्वती पूजाको लागि तयारी गर्दैछौँ। यिनै छन् सर अहिलेका विविधताहरू चाहिँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
हजुर सर। हजुर, होइन, पहिलो त अब तपाईँहरू जुन यसरी चाहिँ समय दिएर यहाँ आइदिनु भयो, यसको लागि सर लगायत केटिएम खबरलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू विभिन्न तरिकाले गर्दै जानेछौँ। त्यसमा चाहिँ यहाँहरूको साथ सपोर्ट रहने नै छ र यो कुराहरू चाहिँ हाम्रो अभिभावकज्यूहरूले पनि बुझ्नुहुनेछ र विद्यालयलाई जसरी यहाँले सहयोग गरिराख्नु भएको छ, आगामी दिनमा पनि यहाँले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षासहित धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir. Thank you sir.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफलमा रहेको लाइसियम मोडल स्कुलका फाउन्डर प्रिन्सिपल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।